नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा सारा संसारमा जति छोडेर सम्पूर्णलाई नमस्ते। म आङकाजी सेर्पाको तर्फबाट म धेरै दिनपछि लाइभमा आएको छु। अब यो चेलीबेटी उद्धारको काममा चाहिँ मैले भित्रभित्र गरिरहेको छु, बाहिर चाहिँ मैले अहिले आएको छैन, किनभने एकदमै भरिहरू मान्छेसँग दुश्मनी नै धेरै अब अलिकति आफ्नै लागि गरेको जस्तो देख्ने, त्यसले गर्दा म अलिकति लाइभमा चाहिँ म अहिले कम आएको छु। अहिले यो लाइभमा म किन आएको भने चाहिँ धेरै यो नेपालमा हाम्रो रविजी र हाम्रो एकजना अर्यन तामाङ भन्ने भाइको कुरामा एकदमै अलिकति त्यो कुरामा चाहिँ मैले क्लियर गर्न खोजिरहेर म लाइभमा आएको। र रविजीले अहिलेसम्म काम एकदम राम्रो गर्नुभएको छ। रविजीले गरेको काम एकदम उहाँलाई सल्युट छ। र रविजीले गरेको कामहरूको लागि कतिजना मान्छेले चाहिँ उहाँलाई गिराउनको लागि चाहिँ धेरै गेमहरू पनि खेल्न सकेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो त्यो फेसबुकमा मेसेज डिलिट गर्दै गर्दाखेरि त्यो अनिल बहिनीले मलाई पनि रिक्वेस्ट पठाएर छ। उहाँको बहिनीसँग पनि म कुरा भएको थिएँ हिजो। अस्ति रविजीको लाइभमा रविजीले लाइभ गर्नुभएको थियो। त्यो लाइभ गर्दाखेरि त्यो हाम्रो बालाजीको डिएसपी साहब उहाँले चाहिँ उहाँ रविजीसँग त्यो उहाँको न्युज 24मा अहिले म त्यसो अलिकति देखाउँछु, उहाँसँग कुरा गर्नुभएको रहेछ। एउटा सिम्पल गाउँको कुल्ली काम गर्ने केटाले चाहिँ यो के अरे मेरो क्वेसन रविजीसँग होइन, यो चाहिँ के अरे हाम्रो त्यो बालाजीको डिएसपीले चाहिँ एउटा सिम्पल कुल्ली काम गर्ने केटालाई समाउन लागि डिएसपी आफै जानुपर्ने कारण त देखेन। अनि त्यो न्युज 24मा त्यहाँनिर छ, म त्यो अलिक त्यो भिडियो देखाउँछु। किन रविजीले गरेको कामहरूको काम राम्रो कामको लागि मान्छेलाई माइनस गर्नको लागि धेरै गेमहरू खेलेको हुनसक्छ यो भित्र। अनि यो अर्यन तामाङ भाइ 2 दिन भयो हराएको, मलाई चाहिँ मेसेज गरेर दाइ मलाई एकदमै साह्रै डेन्जर छ, मलाई के गर्नु, मलाई साथ दिनु न भनेको कुरा। अनि मैले भाइ नेपालमा राम्रै छ, राम्रोसँग बस्नु र गएर बरु रविजीसँग कुरा गरेर त्यहाँ कुरा गर्नु भन्ने कुरा गर्दाखेरि चाहिँ मलाई एकदम दाइ बाटोमा मान्छेहरू एकदम बाटोमा छेकिरहेको छ भने त्यो कुरा भइसकेपछि त्यो बहिनी रविले हाम्रो त्यो अर्यन तामाङको बहिनीसँग बाहिर चाहिँ 3-4 4-5जना मान्छे आएर बाहिर बसिरहेको थियो र के अरे हाम्रो यो के अरे अर्यन तामाङसँग कुरा गरिरहँदाखेरि चाहिँ ल तिमीलाई म सपोर्ट गर्छु के के भनेर कुरा गरिरहेको थिएँ अरे। त्यहाँबाट पछि चाहिँ अब त्यो अर्यन तामाङको दिदी बाहिर बहिनी बाहिर आउँदा त्यो भाइ 2 दिन भयो गायब भएको, त्यो भाइको फोन पनि स्विच अफ छ। अनि त्यसले गर्दा कतिजना दाजुभाइ दिदीबहिनीहरू अब अलिकति तपाईँ एकदम कुरा बुझेर काम गर्नुहोला। देशको लागि म पनि एउटा चाहिँ यो फटा गुन्डा दलाल घुसखोरी त्यसको म विरोधी हो। त्यसले गर्दाखेरि चाहिँ रविजीले गरेको कतिवटा राम्रो काममा चाहिँ त्यो भित्र अहिले धेरै ठुलो गेमहरू खेलेको हुनसक्छ। बालाजीको डिएसपी साहबसँग चाहिँ मेरो उहाँको विरोधी होइन, तर उहाँ डिएसपी जस्तो मान्छे चाहिँ त्यहाँतिर गएर उहाँले चाहिँ त्यो एउटा सिम्पल कुल्ली केटा समाउन लागि एउटा चाहिँ भर्खर रविजीसँग कुरा गरेर त्यो भोइस रेकर्डहरू पनि सबै छ अरे डिएसपीसँग त्यो केटाले फिरौती मागेको। यति केटाले फिरौती माग्यो नि त्यो केटा कसो भने देशको लागि देशद्रोही होइन, देशको इन्फर्मेसन विदेशमा पठाउने, नेपाललाई चाहिँ एकदम नराम्रो काम गर्ने खालको त गरेकै जस्तो लागेन। अनि त्यसले गर्दाखेरि अब रविजीको नाम चाहिँ त्यहाँ निकाल्छ, रविजीलाई चाहिँ बदनाम गर्नको लागि यो कुरा चाहिँ अरू मान्छेले गेम खेलेको हुनसक्छ। र त्यो बालाजीको चाहिँ डिएसपी साहब चाहिँ उहाँ एउटा सिम्पल कुल्ली केटा समाउनको लागि चाहिँ उहाँ डिएसपी आफै के जानुपर्ने कारण चाहिँ म अलिअलि बुझेन। हवलदार सिपाही असैहरू पठाउन सक्थ्यो। अनि त्यसले गर्दा त्यो यो चाहिँ यो अर्यन तामाङको बारेमा मैले बोल्दैछु। र भोलि तपाईँ हामी कुनै पनि हामी जस्तो मान्छेहरू एउटा देशप्रति माया गर्ने, देशको लागि काम गर्छु भने हिँडेको मान्छे हो। हामी कुनै पनि संसारमा हामी जन्म रित्तै आयो रित्तै जाने लाने केही पनि छैन। त्यसले गर्दा हामी देशप्रति माया गर्ने मान्छे हो, कसैको विरोधी होइन। तर अहिले यो कुरा चाहिँ मैले किन भने त्यो अर्यन तामाङको बहिनीले मलाई चाहिँ दाइ यसो यसो समस्या पऱ्यो भनेको कारण र अस्ति अर्यन तामाङसँग मैले चाहिँ तपाईँको दुईचोटि मलाई कल गरेँ। मैले त्यहाँ मेरो फेसबुकमा नै सेयर गरेको थिएँ। दुईचोटि कल गर्दाखेरि एकचोटि 15 मिनट समथिङ कति बोल्यो, एकचोटि चाहिँ 9 मिनट समथिङ कति बोल्यो। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तपाईँ हामी संसारमा एकचोटि जन्मले सबै संसार छोडेर जाने, कसैले नराम्रो काम नगरौँ र फटा काम नगरौँ। देशमा गुन्डागिरी कसैले गर्दैछ भने तब हामी सबैजना मिलेर त्यो गुन्डागिरी फटाहरूलाई तलाउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने रविजीले गरेको कामहरू कति राम्रो कामलाई चाहिँ त्यहाँ खुट्टा तान्नुको लागि मान्छेले त्यो अहिले चाहिँ यो अनिल तामाङ चाहिँ 2 दिन गायब भएको हो। अनि यो अनिल तामाङ गायब भएपछि किन रविजीको नामहरू बाहिर निकालेछ? म चाहिँ अलिकति सक चाहिँ के सक लाग्छ भने बालाजीको डिएसपी साहबसँग मेरो कुनै पनि नराम्रो दुश्मन होइन। त्यो डिएसपी साहब नेपालमा कति पुलिस छ, मेरो अरू पब्लिक भने मेरो पुलिसहरूसँग राम्रो लिङ्क छ मेरो नेपालमा, म पुलिसहरू एकदम सम्मान गर्छु। तर डिएसपी साहबले चाहिँ उहाँले उहाँ आफै गएर आएँ।
आफैले समारेर ल्याएँ भनेपछि त एउटा सिम्पल कुल्ली केटा समाउन लागि डिएसपी आफै जानुपर्ने कारण चाहिँ त्यहाँनिर देख्यो मैले, किन जानुभएको डिएसपी साहब होइन। त्यहाँनिर चाहिँ यो कुरा मेरो क्वेसन हो, किन यो कुरा किन मैले यसो क्वेसन गरेँ, मलाई पनि सानोमा पुलिसहरूले समाएर आफ्नै हातबाट समाएर थेप्चा लगाउनलाई पिटेर नगरेको काम पनि हो भनेर चाहिँ मलाई पनि त्यस्तोहरू धेरै चाहिँ म माथि त्यो एकदम अत्याचार भएर मैले पनि यो फटा दलालहरूको के विरोधमा म पनि बोल्छु। रविजीले गरेको कामहरू अहिले जे होस् नेपालको प्रधानमन्त्रीले चाहिँ अब जे होस् फटा गुन्डा दलालगिरीहरू तालाउनुपर्छ भने म पनि एकदम सपोर्ट हो, देशको लागि म सपोर्ट हो, त्यहाँ कसै फटाको लागि म सपोर्ट गर्नेवाला छैन। यो अनिल तामाङ जस्तो अरू पनि हराउन सक्छ, भोलि म हराउन सक्छ, म माथि पनि यहाँ कतिवटा कुरा मैले बाहिर निकाल्न सक्दैन, मैले कतिवटा कुरोहरू त्यसले गर्दाखेरि एकदमै यो देशमा एकदम गुन्डागिरी भरेको छ। त्यसले गर्दाखेरि यही कुरा चाहिँ दाजुभाइ दिदीबहिनी यो एकदमै ठुलो हुनसक्छ। यो कुराहरू चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ अलिक विचार गर्नुहोला, किनभने यो हाम्रो देशमा यसरी भयो भने एकदम समस्या पर्न सक्छ। र रविजी उहाँ धेरै कुराहरूमा भ्याउनुहुन्न, कतिवटा कुरा चाहिँ किनभने त्यहाँनिर चाहिँ अब मैले रविजीलाई कुनै पनि रविजीलाई विरोध होइन, रविजीको म फुल्ली सपोर्ट हो। रविजीले गरेको कामहरूको लागि, उहाँले गरेको राम्रो कामको लागि एकदम मैले फुल्ली सपोर्ट, म पहिले पनि न्युज 24मा गएर रविजीले गरेको कामको लागि म सपोर्ट गर्छु, म एन्थन भनेर मैले उहाँलाई कुरा गरेको पनि हो। राम्रो कामको लागि म एकदम फुल्ली सपोर्ट दिइरहन्छु, उहाँलाई अन्तिमसम्म जति यो संसारमा रहन्छु अन्तिम सपोर्ट गरिरहन्छु। तर अहिले चाहिँ उहाँलाई चाहिँ माइनस गराउनु लागि चाहिँ त्यस्तो त्यस्तोहरू कुराहरू चाहिँ त्यहाँनिर चाहिँ अब अलिकति त्यस्तो कुरा निस्केको छ। र म त्यो अलिकति लाइभ त्यो भिडियोहरू तपाईँले लाइभ भिडियो देखाइदिन्छु त्यहाँ, तर त्यो हेर्नु होला त्यो कुरा चाहिँ अहिले यहाँ केटा गायब भएपछि चाहिँ भोलि चाहिँ रविजीको नामहरू आएपछि त्यहाँ रविजीले मुछिन्छ, दुनियाँ गर्छ। त्यसले गर्दाखेरि भोलि रबि लमिछने मान्छे गायब पार्यो भन्नुलाई के गरेर यो कुराहरू चाहिँ मलाई अलिकति यही चित्त नबुझी यो लाइभ गरेको। र त्यो अर्यन तामाङ भने 2 दिन भयो गायब भएको, त्यसले गर्दाखेरि मान्छेलाई त अब ज्यान त मार्नु पाउँदैन, नेपालमा गणतन्त्र आयो भनेपछि डेमोक्रेटिक भने इक्वल राइट सबैले बोल्नु पाउनु पर्ने हो। त्यसले गर्दाखेरि नेपालमा हामी जस्तो सोझो साझालाई चाहिँ ठाउँै नपाउने होइन। त्यो अब त्यो कुनै पनि अब त्यो जे होस् पचासौँ लाखको चाहिँ घोटाला हुन्छ अरे त्यो कम्पनीबाट। त्यति गर्दाखेरि डिएसपी साहबले चाहिँ अब उहाँ आफै नभए अरूलाई पठाउनु पर्ने, मलाई यही कुरा चित्त नबुझेर त्यो गर्यो। हुन त यो मेरो भाइ पनि होइन, केही पनि होइन, उहाँको अर्यन तामाङ हराउनुलाई 2 दिन अगाडि अर्यन तामाङले मलाई चाहिँ दाइ यसो यसो मलाई चाहिँ समस्या पऱ्यो भने मसँग एकचोटि 16 मिनट बोल्यो, एकचोटि 15 मिनट, एकचोटि 3 मिनट चाहिँ बोल्यो। अनि मैले के भने भाइ तिमी गयो भने रविजीलाई भने डाइरेक्ट कुरा गरेर भेट्नु पऱ्यो, म कुरा गरेर कुरा गरिदिन्छु भने त्यो कुरा पनि गर्यो। त्यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू नेपालमा एकदम कसैले विश्वास नगरिदिनु होला। अहिले यति धेरै ठग्ने मान्छे हो, त्यो भएर चाहिँ एकदम यति तपाईँहरू राम्रो काम गर्छ भने राम्रो काम गर्नुको लागि त एकदमै देशमा कुनै पनि अराउने जस ठाउँै देखेन। त्यसले गर्दाखेरि एकदम बिकेयरफुल गर्नु होला र मान्छेले कहिले पनि विश्वास नगरिदिनु होला। अहिले मसँग यति दलालहरू यति दलाल छ, त्यसले गर्दाखेरि धेरैजना मान्छेहरू त्यो ठगिरहेको छ, धेरैजना मान्छे चाहिँ अब एकदमै पीडितमा छ। र म अहिलेसम्म दिदीबहिनीहरू मैले पुरो निकालेर आएको छु, भित्रबाट निकालेर आएको छु, लाइभ गरेको छैन। लाइभ नगरेको कारण के छ भने मैले केही कारणहरू छ। जब आफै रातभरि निकालेर हिजो आज राति पनि रातभरि सुनेर राति 5:30 बजीसम्म सुतेको थिइनँ। दुनियाँ दुनियाँ ठाउँमा मैले मान्छेलाई सपोर्ट मान्छे निकालेर पठाउनु पर्ने, केही मान्छेले चाहिँ अब अलिकति मिसयुज गरेको कारणले गर्दा मैले नेपालमा अहिले यो फेसबुकमा लाइभ भिडियो नगर्ने कारण मेरो त्यो हो। र मैले जो लाइभ गरेर चेलीबेटीहरू उद्धार गर्ने, जो उहाँलाई समस्या भयो उहाँ समस्यालाई चाहिँ उहाँलाई निकालेर पठाउने मेरो काम त्यति हो। मैले आज पनि गरिरहेको छु, म ब्याकअप भएको छैन। त्यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू कुनै पनि यति मान्छे यति नजिक आउँछ कसैले विश्वास नगरिदिनु होला। तपाईँको आमा र बाउ बाहेक अरूहरूले विश्वास नगरिदिनु होला। अहिलेसम्म मैले 31-32 हजारजना मान्छेको केसहरू चाहिँ मैले चाहिँ मिलाइदिएँ, त्यतिसम्म अहिलेसम्म मैले सत्य त मान्छेहरू भेटिनँ। त्यसले गर्दाखेरि तपाईँहरू एकदम बिकेयरफुल हुन। त्यो भन्दै कसैले यो नराम्रो हुनुभयो भने म माफ पाउँला। त्यो भन्दै अब यो रविजीको बारेमा नराम्रो भन्यो भने मैले हिजो बेलुका र त्यो अर्यन तामाङ मिसिङ भयो भने मैले त्यहाँनिर राखेको थियो। त्यसले गर्दाखेरि तपाईँ हामी सम्पूर्ण राम्रो काम गर्ने मान्छेले कसैले नराम्रो काम नगरोस्। त्यहाँ कतिजना मान्छेहरू यहाँ एउटा खोर गोरेर एकदम ठ्याक्कै भित्र कालो छ, बाहिर सेतो कपडा ठ्याक्कै लगाएर काम गर्ने मान्छेहरू। त्यसले गर्दाखेरि म चाहिँ कुनै पनि चाहिँ भित्र मान्छेको प्रुफ थाहा नभए म बाहिर पब्लिकली निकाल्दा पनि निकाल्दैन। धेरैजना मान्छेहरू, धेरैजना ठगहरू, धेरैजना चाहिँ ठग मान्छेहरू सोसल मिडिया सोसल वर्कर भन्ने मान्छेहरूले यति मानव तस्करी गरेकोदेखि लिएर धेरै कुराहरू मसँग त्यस्तो कुरोहरू छ। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मैले यो लाइभ गरेर मलाई पाउने केही पनि होइन, मेरो यो पैसा कमाउने होइन, युट्युबमा पैसा कमाउने, मेरो फेसबुकमा पैसा कमाउने होइन, एउटा मानवताको चाहिँ सेवा गरेको मात्र हो मैले। त्यसले गर्दाखेरि मैले यति तपाईँहरू जति क्लियर बोल्न नआउला, तर यसले बोल्नु पनि आउँदैन, यसले त्यो आफै पपुलर हुनको लागि लाइभ गर्यो भन्ला, मेरो त्यो हुँदै होइन।
म एउटा चाहिँ अब एउटा मानवता, तपाईँ हामी संसारमा जन्मने चाहिँ रित्तै आएको रित्तै जाने हो, कसैले पनि लाने केही पनि छैन। त्यसले गर्दाखेरि चाहिँ एउटा यो अर्यन तामाङको लागि मैले यो बोलेको र रविजीको टिमलाई उहाँले चाहिँ आरोप लगाउनु भएको थियो, तर उहाँको नाम लिएर अरूले यहाँ गायब बनाएको जस्तो लाग्यो। त्यसले गर्दाखेरि र मेरो सबभन्दा गुनासो चाहिँ त्यो बालाजीको डिएसपी साहबले चाहिँ उहाँ आफै किन जानुभएको, सिपाही पठाउन सक्थ्यो, असै हवलदार त्यो पठाउन सक्थ्यो। एउटा चाहिँ एउटा जिल त्यो बालाजीकै उहाँकै भनौँ न उहाँकै एउटा त्यही प्रमुख मान्छे चाहिँ उहाँ आफै जाने कारण किन हो, एउटा पुलिस समाउनुको लागि। त्यसले गर्दा यो कुराहरू चाहिँ तपाईँले अलिक बुझ्नु होला। त्यो भन्दै दाजुभाइ सम्पूर्ण दाजुभाइ दिदीबहिनी जहाँ बस्नु भने एकदम thank you so much, mind नगरिदिनु होला तपाईँलाई मेरोबाट केही गल्ती भयो भने। अनि कसैले म विरोध गर्न खोजेँ भने हाम्रो राइट के हो, राइट पाउनुको लागि मात्रै म यो कुरा गर्दैछु र तपाईँहरूले कसैलाई नराम्रो भन्नु खोजेको होइन। त्यही भएर पुलिसहरूले नेपालमा कति राम्रो, नेपालको आइजिपीले ठुल्ठुलो मान्छे, म एकदम राम्रो मान्छेहरू चिन्छु, कति राम्रो मान्छेहरू छ, एक दुईजनाले गर्दाखेरि म पनि सानोमा पुलिसको पिटाइ खाएको, म पनि मेरो आमालाई चाहिँ यस्तो नराम्रो नराम्रो चाहिँ पुलिसबाटै पनि यस्तो भएको कारणले गर्दाखेरि यो देश बोकेको मैले धेरैजना मान्छेको प्रब्लम सल्भ गरिदिएर धेरैजनाबाट चाहिँ मैले त्यो कुरा थाहा पाएर तपाईँलाई सेयर गरेको। त्यो भन्ने सम्पूर्णलाई thank you so much, have a wonderful evening. अनि यहाँ एसियामा हुने सम्पूर्ण दाजुभाइलाई नमस्कार र have a wonderful day भन्छु। Thank you so much.